दाङको लमहीमा चरा पहिचान तथा संरक्षण कार्यक्रम सम्पन्न भएको छ। नेपाल पन्छी संघ तथा काठमाडौँको आयोजनामा दाङ देउखुरी चुरेवन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराहरूको संरक्षणका लागि स्थानीय सरकार र समुदायको संलग्नता नामक परियोजना अन्तर्गत आज शुक्रबार चरा पहिचान तथा सर्वेक्षण विधि तालिम सम्पन्न भएको हो। अब बाँकी समाचार। संघका परियोजना अधिकृत भूपाल नेपालीको अध्यक्षतामा भएको तालिमको उद्घाटन कार्यक्रममा बोल्दै लमही नगरपालिका उपप्रमुख लक्ष्मी योगीले चरा संरक्षण आजको आवश्यकता भएको बताउनुभयो। उहाँले चरा नभए इकोसिस्टम समेत फेल हुने र मानव जीवनयापनदेखि बोट बिरुवा लगायतको क्षेत्रमा समेत प्रत्यक्ष असर पुग्ने बताउनुभयो। उपप्रमुख योगीले चरा संरक्षणसँगै चरालाई पर्यटनसँग जोड्न आवश्यक रहेको बताउनुभयो। उहाँले चरा संरक्षण संघ, प्रदेश, स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूको सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो।
अहिले के छ भने चराहरूलाई संरक्षण गर्नुपर्छ। चराहरू पनि एउटा उसलाई सबै इकोसिस्टमसँग आउने कुरा हो र चरालाई राम्रोसँग संरक्षण गरेर हाम्रो यहाँको लोकल चराहरू, बाहिरबाट आउने चराहरू, ती कुराहरूलाई संरक्षण गरेर पर्यटकहरू भित्राउनेदेखि लिएर ती कुराहरू हामी अलि कन्जुसाइ गरेका छौँ। त्यसमा हामीलाई त्यति उ छैन।
त्यस्तै कार्यक्रममा डिभिजन वन कार्यालय देउखुरीका प्रमुख जीवन पङ्गिनीले चरा संरक्षणको आवश्यकता, महत्व, चरा नहुँदा हुने प्रभाव लगायतका विषयमा आफ्ना धारणा राख्नु भएको थियो।
चराको संरक्षण किन महत्त्वपूर्ण हुन्छ? अब बायोडाइभर्सिटी त तपाईँले वाइल्ड लाइफ उसमा एमएससीमा पढ्नुभयो होइन, एमएससी मास्टरकै टपिक छ तपाईँको biodiversity conservation and wild life management, त्यो होइन त्यो त भयो। अब चरा बायोडाइभर्सिटी कन्जर्भेसन किन गर्नुपर्छ, जैविक विविधता भन्ने त सबैलाई नै थाहा छैन। चरा भनेको कस्तो हो भने चरा बर्ड ह्युमन मानिस मानवको अस्तित्वको लागि के गर्छ, के गर्नु पर्यो? हामी मानवको हामी समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, हरेक कुरा गर्छौँ, मानवको मात्रै कुरा गर्छौँ नि त, अरूको कुरा गर्दैन नि। त्यस कारणले अहिले मानवको चाहिँ हामीले समृद्धि गर्न पर्यो, विकास गर्न पर्यो, सुख शान्ति कायम गर्नु पर्यो भने बायोडाइभर्सिटीको नि कन्जर्भेसन गर्न पर्यो नि।
त्यस्तै सामुदायिक वन उपभोक्ता महासंघ नेपाल दाङ जिल्ला अध्यक्ष हरिप्रसाद भूषालले चरा संरक्षणका विषयमा सामुदायिक वन महासंघ प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले चरा संरक्षणका लागि वन जंगल, ताल तलैया र नदीको संरक्षण आवश्यक रहेको बताउनुभयो।
यो चराका वासस्थानहरू र दुर्लभ चराहरू के के हुन् भन्ने कुरामा पनि सरकारको तर्फबाट पाठ्यक्रममै राखेर अध्ययन अध्यापन गराउन सक्ने हो भने अझै विशेष त विद्यार्थी भाइ बहिनीलाई यसले थप टेवा दिने थियो भन्ने पनि बुझेको छु। र हाम्रो समुदायसँग जोडिएका जुन दुर्लभ चराहरू छ, हामीले विभिन्न बहानामा मार्ने गरेका छौँ। यो चोरी सिकारीको बहानामा होस् या त तपाईँको त्यस्तो कुनै आहाराको बहानामा होस्, त्यसलाई नियन्त्रण गर्न जरुरी छ। विशेष त यो देउखुरीभित्रको चारवटा स्थानीय तहलाई समेटेर जुन यो आयोजना गरिएको छ।
संघका अर्का परियोजना अधिकृत दिलीप चन्दको स्वागत तथा विषय प्रवेशबाट सुरु भएको कार्यक्रममा संघका परियोजना अधिकृत भूपाल नेपालीले नेपालमा चराको अवस्था, पहिचान, संरक्षणका आवश्यकता, संरक्षणका लागि अहिलेसम्म गरिएका प्रयास, परियोजनाको उद्देश्य, लक्ष्य र कार्यक्रम सञ्चालनको अवस्था लगायतको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। तालिम उद्घाटन कार्यक्रममा नर्ती वन समन्वय समितिका सचिव कमल घिमिरे र पत्रकारहरूको समेत उपस्थित रहेको थियो भने तालिम परियोजना लागू हुने दाङका चारवटा पालिका युवा क्लब प्रतिनिधि र स्थानीय संरक्षण समूह गरी 22 जनाको सहभागिता रहेको थियो। तालिमको प्रशिक्षकमा परियोजनाका अधिकृत द्वय भोपाल नेपाली, दिलीप चन्द, डिभिजन वन कार्यालय लमही वन अधिकृत चिरञ्जीवी खनाल र परियोजनाको सहायक हिरुलाल डङ्गौरा रहनु भएको छ। तालिम उद्घाटन कार्यक्रमको सहजीकरण संघको परियोजना सहायक हिरुलाल डङ्गौराले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।